सर, मलाई तिन चारचोटि भन्नुभयो जेब्रा क्रसिङ भएन, जेब्रा क्रसिङ भएन, जेब्रा क्रसिङ भएन भन्नुभयो। सर, अब तलब आएको छैन मेरो, तलब आउन अझै बाँकी छ, तलब आयो भने हालिदिउँला म। अहिले सुन्नुहोस् है, अब है सुन्नुहोस् है, उहाँ पनि त एउटा स्कुलको हेडमास्टर होइन र हजुर, हो कि होइन भन्नु न। उहाँको स्कुल अगाडि त्यो जेब्रा क्रसिङ छैन भने उहाँले पनि त सम्बन्धित निकायमा भन्न त सक्नु पऱ्यो नि त। अब हामीलाई आएर हामीले समन्वय गर्ने, मैले भनिरहेको छु सर, मैले नगरपालिका पठाइरहेको छु, मैले भनिरहेको छु, मैले भनेको छु, उहाँले पनि गएर पहल गर्नु पऱ्यो नि त, परेन र हजुर? सडकमा जानुपर्ने हो कि नगरपालिकामा जानुपर्ने हो कि कसलाई गएर भन्नुभयो, त्यो उहाँले पनि त गर्नु पऱ्यो भन्ने कुरा त्यो हो। मैले चाहिँ तपाईँहरू हामी सबै लागौँ। दुर्घटना अब तपाईँहरूले देख्नु भएकै छ, बाटो चापा चाप छ, हेर्नु साँघुरो बाटो छ, यहाँ बस ल्याएर यहीँ तपाईँको चाहिँ त्यहाँ नरोक नरोक भन्यो मान्छेले, त्यहीँ नरोक, त्यो शेषमा बेलुका गाडी नरोक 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 भन्यो, त्यहाँ त्यो उसको झर्ने ठाउँै त्यहीँ छ, ऊ त्यहाँ झर्न दिएन भनेर ड्राइभरलाई मुख छोडेर गाली गर्छन् प्यासेन्जरले भन्छन्। अब ड्राइभरका गुनासो छुट्टै छन्। हेर्नुहोस् यहाँ अस्ति त्यो उहाँ त्यो नेपाल टावर चोकमा तिनवटा बस एकैचोटि हाले, हेर्नुहोस् त्यहाँनिर बाटो जाम, स्कुलको सरसँग त्यहाँ के के वाद विवाद के के भयो हेर्नुहोस्। अब भिडियो खेलेर खिचेर मान्छेले उहाँ हालेको छ। अब हरनको भाषामा सुन्नुहोस् है, अब यति जोडे अनि म सकाएँ। मेरो हरनको विषयमा त्यहाँ विवाद भयो, मैले तिनवटा बस अफिसमा लिएर गएँ, तिनवटै बस अफिसमा लिएर गएर के गरेँ त हरन बजाएको र त्यसरी चाहिँ बाटो जाम गराएको भनेर तिनैवटा बसमा मैले कारवाही गरेँ। अनि अब उहाँले के भन्नुभयो, तपाईँले हामीलाई त कारवाही गर्नुभयो, अनि स्कुलको सरले हामीलाई यस्तो यस्तो भाषा प्रयोग गर्नु भन्दाखेरिमा मैले ल हाम्रोबाट पनि हामीले गरेका छौँ, अब तपाईँलाई स्कुलको सरसँग केही छ भने बालाजु छ, त्यो सिभिल प्रहरीले हेर्ने कुरा हो नि त, त्यो त हामीले खबर गरिदिने हो, तपाईँ निवेदन लिएर त्यहाँ जान सक्नुहुन्छ भने हामीले त्यहाँ पठायौँ। लास्टमा कुरो के आएछ भने अब ट्राफिकले गाडीलाई मात्रै कारवाही गर्यो, सरहरूलाई केही गरेन भन्ने कुरो आएको छ। हेर्नुहोस्, यता गऱ्यो भने यता पनि छैन, उता गऱ्यो भने उता पनि छैन। हेर्नुहोस्, अब तपाईँले पनि अब अन्तिममा मैले यति भन्न चाहेँ, आज सरको अगाडि मैले भन्न चाहेँ, सरहरूले पनि हामीलाई एकदम लागिरहनु भएको छ। हेर्नुहोस् है, सरहरूले पनि हामीलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, उहाँहरूले भ्याएसम्म हेर्नु भएको छ। अब शेषमतीमा त्यो अलिक जाम भयो हजुर भनेर मैले अस्ति वडा अध्यक्षज्यूहरूलाई राखेँ त्यहाँ। सर, अब यो जाम कसरी हुन्छ, जरन्खु र शेषमतीमा कसरी हुन्छ कन्ट्रोल गर्नु पऱ्यो भनेपछिमा सरहरूले के भन्नुभएको छ भने पहिलो कुरामा चाहिँ अब त्यो खाल्डाखुल्डी पुर्ने काम त छँदैछन्, पुरी पनि राख्नु भएको छ नि त, खाल्डाखुल्डी पुरी नै रहेको छ, हामीले फुटपाथ पनि हटाइरहेको छौँ, सरहरूबाट हुने पहल पनि भइरहेको छ। हामीले दुर्घटना न्यूनीकरणको लागि चाहिँ पार्किङ पनि के सर हजुरलाई नै थाहा छ त, माइकिङ गर्दै हिँडेको छैन त, मैले गरे, म माइकिङ गर्दै हिँडिरहेको छु, हेर्नुहोस्, हटाइदिनुहोस् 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 भने। अब चिट काटौँ भने चित्त दुखाउनुहुन्छ हजुरहरू, अवेर गर्ने के मान्छेलाई, ल हटाइदिनुहोस्, यहाँ नरोक्नुहोस्, क्लियर गरिदिनुहोस् हजुर, क्लियर गरिदिनुहोस् हजुर, क्लियर गरिदिनुहोस्। अझै पनि दुर्घटना न्यूनीकरण गर्नको लागि।